हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पैल्ली म नमन अद्दौ जननी माताको, म लै हुँ एकजानो मान्स नेपाली नाताको। आजभोल शासन शक्ति नारी की हो भक्ति, भक्ति गर्या शक्ति हुन्या उति पाछा मुक्ति। पुराना सुण्याका कुरा वैदेही हर्याको, शक्ति की हो भक्ति ठुली रामज्यूले अर्याको। अहिल्या द्रौपदी कुन्ती मन्दोदरी तारा, परभातै सम्झनाले पाप काटिन्या सारा। सगरमाथा इसै देश जनक बुद्ध ज्ञानी, जनकपुर जन्म्याकी सीता रामज्यूकी रानी। पशुपति गोरखनाथ नेपालमै छन, बलभद्र अमर जसा वीर लगै हुन। बजाउन्या शान्तिको बिगुल संस्कृति बचाउन्या, प्राकृतिक सुन्दरताले विदेशी रमाउन्या। देशको विकास हुन्या सबैको मायाले, सुख समृद्धि लै भई जान्या पशुपति दयाले। देशका कर्णधार भया कसा कसा, लागुपदार्थ सेवनले अर्का देश जसा। युवा हुन् देशका कर्ता, यिनै हर्ता भर्ता, अल्ला रे पैतोल चाल्या पै हुने हो बर्ता। नारीको फैसन फिको, विदेशीको सिको, विकृति फैलाउन है त स्वदेशको निको। शिक्षा स्तर उडाइदियो फैसन्या हब्बाले, छाडापन रोग निको हुन्या अनुशासन दबाले। देश समाज चलाउन्या संविधान हुन्या, तैको हो आधारशिला पुरानो भइजान्या। पूर्वाधार छाड्याको कानुन निराधार हुन्या, तैको फल देवासीले भोगनु पडन्या। प्रादेशिक सरकार आयो हमरा देशमा, नेताको शासन चल्यो आफ्नै भेषमा। केन्द्रका शासन सत्ता गाउँमा आयाको, गाउँ नगर सबै ठौर खुसियाली छायाको। नेता निका अच्यालका जीपकार घुराउन्या, ग्वाला निका उनदिनका गाई गोरु चराउन्या। जुग अन्सारको कानुन कालका गतिले, बनाउन्या प्रकृतिले मान्सका मतिले। मति है त बुद्धि ठुलो, बुद्धिको विसाक, नभयाले क्या हुन्या हो कोइ नजान्या खास। कर्तव्यको ज्ञान भया अधिकार जाणिन्या, शुद्ध आचार उच्च विचार यिनै हुन् माणिन्या। बुढाखाडा वृद्धाश्रम गाईबाच्छा रोडमा, दुनियाँ लै लागिरैछ पैसाका होडमा। हुक्का चिलिम ताती गैछ महाकाली रेडियो, ओमजी बैदाङ्गी अद्दा एक सेट भिडियो। मै त बस्यौं कालापानी इष्टदेव धुरा, कैखी भण्या क्या हुन्या हो मनै निका कुरा, कैखी भणी क्या हुन्या हो मनै निका कुरा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8:45 बजेसम्म आज लगै सँगै बसिबर साथ दिया भणी बिन्ती लगै छ। 8 बजीबर 40 मिनट समयको समय, सँगै बस्दिया हुक्का चिलिम सुन्ला। उइ पछाडि 2-3 मिनट जति बाँकी रहलो रे उइ पछाडि 8:45 बठे आजि बीबीसी सुरु होलो, सँगै बस्दिया समाचार लै सुणला, उइहै पैल्ली देउडा गीत संगीत लगै सुणला। शास्त्रीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो हुक्का चिलिमलाई, कैखी भण्या क्या हुन्या हो मनैनीका कुरा शीर्षक राखबर। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमलाई आफ्नो खुबै निको विचार पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै इसरी है रचना पठाइ सकन्छ रे सुदूरपश्चिमका लाखौं मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान, लाखौं मित्रसम्म आफ्नो विचार भावना पुर्याइ सकन्छ। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले एक रचना लेखिराइछ। कालागाउँ खलामा रामपुर बैतडी जरमथलो, अच्याल तिलकपुर कञ्चनपुर बस्साहन। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। जनविरोधी नीति शीर्षक राखबर एक खुबै निको रचना लेखिराइछ। सरकारले लागू गर्यो जनविरोधी नीति, हिन्दू धर्म खिलाफमा यो सरकारी थिति। सशस्त्र पुलिस गण शैलेश्वरी थियो, ऐलकी सरकारी नीति नाम मेटाइदियो। गण गुल्म पल्टन हाम्रा देउता नाउँका सब हटाउने निर्णय भयो सरकारको अब। नेपाल स्कुल छन् देउदेउताका नाउँका, पाटी पौवा धर्मशाला हिमाल पहाड गाउँका। हिन्दू धर्म खतम गद्या क्रिश्चियनको क्रिश्चियन योजना, पादरी चर्चकी चल्ती सरकारी थापना। रेडियो टिभी समाचार आयाको आजभोल, साइन बोर्ड हट्या देउदेवीका हिन्दूका अनमोल। हटिगया साइन बोर्ड सशस्त्र अड्डामा, नेताले धर्म बेच्यो दारुका भड्डामा। यैपाछा सेनाको पालो गणगुल्म जो छन, नाम हटाई सनातन नयाँ राख्द्या हुन्। भव्य स्वागत नेपालमा पराया धर्मको, ठुला ठुला होटल बस्या ख्याल नाइथि शर्मको। हिन्दूका मुन्डामा छिटा पवित्र वाइनका, पश्चिम देशका आया डलर साइनका। नेता मन्त्री संसद गया सोल्टी होटलमा, नीति चरित्रका सौदा पैसा बोटलमा। यीशुकी चेलीको जल नेताले पिहाल्यो, वाइड बडी चिलगाडी चढी समृद्धि दिइहाल्यो। सनातन हिन्दू धर्म देवी देउता थप, काटमारकी बेला आइगई निकी नाइथि ढप। बलभद्र अमरसिंह कालु पाण्डे वीर, सगरमाथा जति अल्गो नेपालीको शिर। खचपच जन गरौ सुतेका शेरसित, झिकी कटक गर्ने नीति यो नेपाली गीत। गोर्खा पल्टन नाउँ सुणन्ज्या अंग्रेज झर्कन्थ्यो, वीर चेलो नेपाली जाति विपक्षीले भन्थ्यो। पत्ता नाइथि अपराधीको निर्मला रोइरैछ, हारिग्या डाक्टर केसी याँ इसोइ होइरैछ। पानी खान्या मेलम्चीको यो धोको रैगयो, तीन सरकार फर्केर आया इसोइ हुन्या भयो। हुनी खानी केइ नथिन भाषण बुकाउँछ, दाइ मेरो सराप खान्छ बोदल लुकाउँछ, दाइ मेरो सराप खान्छ बोदल लुकाउँछ। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले जनविरोधी नीति शीर्षक राखबर तिलकपुर कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद भौती निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाई सहयोग गर्दिया हुनाले। देश उल्टा बाटा जान्ना छ, देशभितरीका नेतान उल्टा बाटा जान्ना रह्यान, यो तम हम सबैले जाणेकी कुरडी हो। धर्म सकियो, आफ्नो संस्कृति सभ्यता सकियो, भाषा सकियो, तै पछाडि सकिनु ताजी कति छ कति छ। ऐल हाम्रो देश परनिर्भर, आलु प्याज टामटर बठे लिबर भितरका झाडु लाउन्या झाडु कुच्चा समेत हमरा भारतबठे आउनान अथवा बाहिर देशबठे आउनान। हमसँग यिनसा नाना नाना चिज लगै उत्पादनमी आथिनन्। पैल्ली पैल्ली पहाड घल्लाड्या कुच्चाले खुबै निकै आँगन झाडन्थ्या। तै पछाडि और पै बाब्याका कुच्चा आया, तन कुच्चाले झाडन्थ्या। अच्याल जब हमरा घर पक्की बन्या तनमी लाउनैकीलाई झाडु लाउनैलाई ल्याउनु पड्डे भयो इन्डियाबठे, भारतबठे। आफ्ना घरका कुच्चा समेत हम बाहिरबठे ल्याउना, झाड झाड्या भने पछाडि बाँकी हमरो देशकी गति कसी होली, त्यो तम आफैले विचार अरि सकन्छ। एक गीत सुणाइहाल्लाउ रे गीत पछाडि बाँकी प्रसंग जोड्ला, सँगै बस्दिया। युट्युब च्यानलको नियम अनुसार गीत बजाउन्या अनुमति नहुनाले उद्घोष अर्याको गीत बजाउन असमर्थ छौँ। दीपक संगम विशी रे टीका पुनको आवाजमी सजिएको यो गीत सुणाइसके पछाडि आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लागौं। 2075 माघका महिना 16 रे 17 का दिन लाटामाण्डौ डोटीमी लागेको भुवा पर्वका अवसरमी हमरा हुक्का चिलिम समाजका वरिष्ठ देउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजी, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराका मित्र डोटी गया रैछन्। लाटामाण्डौ डोटीमी खास अरिबर देउडा खेलैकीलाई मौका मिल्या फेरि आउँला ओरु बस्या डोटी शीर्षक राखबर तसै विषयमी रचना बनाइबर लेखिराइछ, कि भया रैछ, कि लेख्या रैछ, एक फेर सरर सुन्ना हुँ। धन्यकी धर्मभूमि प्रणाम कोटि कोटि, छल्क छल्क सेती गङ्गा यइ लडेली डोटी। जोराइल्या बासमती भात डेउडियाकी खानी, म पन हौसले पुग्या सारी सुमराइ मानि। रक्षा गरे शैलेश्वरी जय बडा केदार, लाटामाण्डौ भुवा पर्व भौती मिल्यो प्यार। शिखर नगर माझ लाटामाण्डौ 7, उसुइ राम्रो बोली भाका झल्का लाउन्या बात। डेउडियाको निउतो पाया हौसले आइगया, हौसिया दगडी माझ दुई झल्का लाइगया। जिरौन हौसका धनी डोट्याल पैकेला, धन्य हौसियाकी धरती भेट भयो यै पाला। डडेलधुरी आयो भनी भौती मान पान, जिरैजाउ डोटेली भाषा जि जागिरौ सान। बैरकोट बलाइर बस्ती लाटा देउको बस्ती, लाटा देउकी भुवा पर्व भौती भयो मस्ती। ऐल थोक्काइ ढिला भैछ जुठो पडनाले, माघ 16 रामरमिता बाउली जोडनाले। तरबारको रंगी खेल दाइन गुधुर्केका, भलिभाव दिरयाका धामी फुतुर्केका। धुमारी चैतको खेल देउसिरी लाटाको, सुनौली सुनकी हार डोटीका माटाको। चलो खेली बाजागाजा पुर्ख्यौली चालाको, म झल्का लागेका लागे हजारी मालाको। पूर्वमा तिजाली गर्खा वडा नम्बर 5, पश्चिम छल्कनी सेती डोटी जिल्ला माझ। उत्तरमा उच्चाकोट ज्ञानगंगाको गर्खा, दक्षिण तेल्याको लेक झुमझुमे बर्खा। एक कहानी सुणी आया लाटा गन्यापकी, दानकोटका श्रद्धालुकी घटना घट्याकी। लाटा गन्यापकी डल्ली सयौं साल पैल्ली, ऐल लाटा देउका रूप भौती हल्ली चल्ली। देवल सजेका छन् दानकोटका सेरा, जिरैजाउ मायाको चिनो पुर्खाको भमरा। पुजपोखलो उठाइ लैन्या गन्यापका धुरा, भक्ति राख्या भैजाँदो थ्यो मनले सुच्या पुरा। एक वर्ष पोखलो लैन भइगया छ ढिला, बान्थडी रावतज्यूलाई अचम्मको लीला। रात पडिगै मेरा गुसाइँ म बासो बसन्छु, दुई घडी आराम गरी पुइ अघि बढन्छु। पोखलो राख्याका ठाउँमी लिङ्ग फुटी गैछ, बान्थडी माटीका नाउँले पुजी खानु भैछ। पुजी खानु मेराइ नाउँले लाटा देउता माणी, पैल्ली त गन्याप देउकी त्यो फूलकी भाडी।
धन्य हो हौसका धनी सभ्यताको बात, रिटी घुमी आजि होइजाऊ डोट्यालको साथ। दानकोटका घुइला पिपल चडीको बास भयो, सुमराइले लायाको डाको पिर्तीको आश भयो। ढोक दिया आशिष लिया पवित्र धरतीलाई, जिरौन बचाउन्या पाइक प्यारी संस्कृतिलाई। मौका मिल्या फेरि आउँला ओरु बस्या डोटी, जाउँला डोटी खाउँला रोटी आउँला चोटी चोटी, जाउँला डोटी खाउँला रोटी आउँला चोटी चोटी। वरिष्ठ देउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीले मौका मिल्या फेरि आउँला ओरु बस्या डोटी शीर्षक राखबर डोटी जिल्लाको न्युतो स्वीकार अरिबर डोटीमी गइबर देउडा खेलबर उम्ठै सन्देशमूलक अथवा जानकारीमूलक एक इतिहास हमलाई लगै सुणायो। बहुत बहुत धन्यवाद छ डेउडिया केशव पाण्डेय आँसुजीलाई। जहाँ देउडा उहाँ केशव पाण्डेयजी लगै भेटिनान, त्यो लै एक प्रकारको सत्य कुरा लगै हो। बहुत बहुत धन्यवाद केशव पाण्डेय आँसुजीलाई खुबै निको रचनाकीलाई। कित्थीका इजाबाका गन्थन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजीले डोटी गिरिचौका खतेडाको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माल रे बुढा रे बुढी बीचका दोहोरी देउडा लेखिराइछ। एक बेर सरसर्ती सुणाइहालौँ। बुढाले भन्छ, केही ठुस्क्याकी केही मस्क्याकी केही केही खिसायाकी, ए मेरी गनगन्या बड्डी क्याइ है रिसायाकी। बुढीले भन्छ, तम्रा मुख ढिट पड्याले म छुद्दी फुटन्छ, पड्डैन मुसँग बोल्लु मु रिस उठन्छ। बुढाले भन्छ, वारी है हेर्या पार्थे किन्छ धान काट्याको सेरो, क्याखी है रिसाने बुढी क्या बिगाड्या तेरो। बुढीले भन्छ, हुनी खानी जसी हो तसी मुखले मल्काउँछौ, कराई कुलै हाली बडा आदर्श झल्काउँछौ। बुढाले भन्छ, नै मैले एकचोट हाण्या न पर्खिजा भन्या, आफुइ आफू माणिबर क्याखी है ठुस्किन्या। बुढीले भन्छ, हातले नहाण्या पन वचनले घोचन्छौ, जीवनका भविष्यबारे कभै त सोचन्छौ। बुढाले भन्छ, घर छनाइ घरबारी छनाइ छोराछोरी छनाइ, क्या छ प सोचनु मैले क्या हो तेरी भनाइ। बुढीले भन्छ, मान्सका बङ्गला छन तम्रो फाटो घर, कै दिन प भत्कन्छ यैलै भुइँचाल आयाबर। बुढाले भन्छ, बङ्गला झोपडी जाँलै दिनै त काट्टु हो, मिलीजुली हाँसी बोली माया जाल साट्टु हो। बुढीले भन्छ, कभै तम परिगाउँ घुम्दा कभै सैन ग्वानी, पिठी पछन काटन्छिन कुरा पडौसीकी स्वानी। बुढाले भन्छ, देश परदेश घुम्दुइ प हो मर्दका जातले, मुलाई त अचम्म लाग्यो तै तेरी बातले। बुढीले भन्छ, घुम्याले हुन्छ कि सबथोक घर लै सम्हाल्लु हो, दरुवाको ठुणो नै भात क्याले उमाल्लु हो। बुढाले भन्छ, खेती लाउन्या मेरो काम, पकाइ खुवाउन्या तेरो, तबै त सुच्चा थ्या क्याखी हेरन्छे यो केरो। बुढीले भन्छ, गाई भैँसा मैलै हो पाल्लु, छोराछोरी मैलै, हातो सद्दो काम अरु सोचन्छौ कि कैलै। बुढाले भन्छ, धारा पनेराको पानी नेटे लेगा दरुवा, ल्याउनै तो छु कभै कभै भारी बोकी गरुवा। बुढीले भन्छ, एक दिनका ल्यायाले तमले खुबै अर्या उपा, घरकी झुल्कन्छौ कभै मैना ठेका टुप्पा। बुढाले भन्छ, नै त मु तास जुवा खेल्लो, नै सराब खानो, सुदी सार गनगन अद्दी यो क्या लाग्यो चानो। बुढीले भन्छ, हणैना कसकसा लत्ता, कसकसा गहना, पडौसीकी स्वानी धेक्या लागन्छ लहना। बुढाले भन्छ, सँग जान्या नै सुन चाँदी, नै त हिरा मोती, पेट भोको जिउ नाङ्गो नभ्या क्या चाइन्या हो बर्ती। बुढीले भन्छ, मान्सका चेलचेली बोर्डिङ स्कुलमी पड्डा, हाम्रा बच्चा सरकारी उणा पड्डा नै रे सड्डा।
बुढाले भन्छ, सरकारी कम्पनी माला बोर्डिङ हो मोहर, वारेन्टी ग्यारेन्टी केही नै, फिस मात्र सोहर। बुढीले भन्छ, लाइहाल्लो खाइहाल्लो निको मान्सका मुखखी, कैसँग बताउनु बात हियका दुःखकी। बुढाले भन्छ, आटो खान्या मद्यै हुन, खिर खान्यालै मद्या, बाँचनु सन्तोषले निको, चिन्ता क्याइ है अद्या। बुढीले भन्छ, चाइन्या चिज त नपायाले सन्तोष मान्या होइग्यो, तम्रा तन कुरा सुनि मेरो मन रोइग्यो। बुढाले भन्छ, कीर्ति हो गहना भन्नु, आचरण हो धन, चोरी ढाँटी खाया आथि, चित्त दुखाइ जन। बुढीले भन्छ, रुस धेकी अमेरिका चिड्डो, जापान धेकी चीन, यसैरी काटिने हुन् कि जीवनका दिन। बुढाले भन्छ, हुन्याले अमिला पेल्लु, नहुन्याले किन्नु, सुखदुःखमा साथ दिन्या को छ, यै कुरा हो चिन्नु। बुढीले भन्छ, यसो अरौँ आब बड्डाउ, मिलेर काम गरौँ, बाँच्यासम्म सँगै बाँचौँ, मर्यासँगै मरौँ। छड्डीबार बुढाले भन्छ, ठिक्क भन्याइ मेरी बड्डी, चित्त बुझ्यो ऐल, जिउना छन्ज्या हाँसख्याल नभ्या, पाछा होला कैल, जिउना छन्ज्या हाँसख्याल नभ्या, पाछा होला कैल। वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजीले डोटी गिरिचौका खतेडाको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। भौती निको रचनाकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजीलाई। खुबै सन्देशमूलक गीत थ्यो। दुयैकी कुरडी बराबरै छन्, दुयैकी कुरडी ओजनै बाली छन्, बुढाकी रे बुढाकी, कि भन्नान बुढी रे बुढाकी। घर परिवार त दुयैका एक आपसमी समझदारी भया पिछाडि मात्रै चलन्छ। केही केही कमी कमजोरी बुढामी लगै होइसक्दान, केही केही कमी कमजोरी बुढीमी लगै होइसक्दान। त्यो त अब सम्पूर्ण रूपले 36 गुणले युक्त भएको मान्स को छ? तसो त भगवानैमी लै केही न केही खोट आजि लै निकाल्लान्। भण्या पिछाडि शिवजीलाई भाङ खाएबर लट्ठ पडन्या, पार्वतीलाई वास्ताइ नद्या, हमले तसो तसो लगै त आखिर स्वस्थानीमी तामी अल्याङ मल्याङ किताबमी पढेका छौँ। भण्या पिछाडि त्यो त सबैमी हुन्छ, तर समझदारी रे एक आपसमी दुयैको माया प्रेम भयो भण्या पिछाडि जिन्दगी गजब होइन्छ, चाहे त्यो घर फुसैको क्याइजन हौ अथवा काहीँ रुख बोट बट्यालका तलिमुणो इसो एक फिनो मोटोइ तेर्छेबर लगै सिनु पड्डे अवस्था क्याइजन हौ। घर माउ परिवारमी मेलमिलाप हुनु रे आफूसँग भएको चिजमी सन्तुष्ट हुनु तै है ठुलो सुख सायद संसारमी खोज्यो भण्या पिछाडि अमेरिका गए लगै नमिललो अथवा जापान गए लै नमिललो, रुस गए लगै नमिललो। हाम्रो देश त झिक पवित्र ठाउँ छ, तर यो पवित्र ठाउँमी केही अपवित्र काम लगै हुन्नार्यान, तैबठे सबैले सजग हुनु छ। एक गीत सुणाइहालौँ रे बाँकी कुरडी गीत पिछाडि आजि अर्ला। युट्युब च्यानलको नियम अनुसार गीत बजाउन्या अनुमति नहुनाले उद्घोष अर्याको गीत बजाउन असमर्थ छौँ। डम्बर खड्का, टेक बोगटी, स्मृति शाही रे गौरी भट्टको आवाजमी सजिएको यो गीत सुणाइसके पिछाडि आजि हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे शिव पुराणको न्युतो मन्दिर प्रतिष्ठालाई शीर्षक राखिबर रचना लेखिराइछ। वेदकोट प्राङ्गणमी मन्दिर स्थापना, भोले बाबा पूर्ति अरौन सबैको चाहना। शिव मूर्ति थापनालै तैको प्रतिष्ठा, शिवपुराणलै प्रारम्भ छ काम उत्कृष्ट। श्रद्धालुका सहयोगमी प्रवासी नेपाली, मन्दिर बनाई बेदकोटमी यज्ञलाई यै पाली। शिव मन्दिरको प्रतिष्ठालै थप शिव प्राण, श्रद्धालु हिन्दूभरि आया भक्तगण। यज्ञ मण्डप तयारी छ यै माघ 21, शुभ दिन आहा कसो सौबारी छ आउँछ। 23 गते पूर्वाङ्ग छ मन्दिर परिसरमा, 24 गते मूर्ति थापना अरी परिक्रमा। मन्दिरको प्रतिष्ठा छ हर्षोल्लासका साथ, विधान विधिपूर्वक छ पूजा शिवको गाथ। 25 गते बठै हुन्या शिव पुराण सुरु, देवेन्द्र चटौतजी छन् व्यासाचार्य गुरु। कथा श्रवणका साथै लाग्न्या कीर्तन, कर्ण पवित्र आत्मशुद्धि आया प्रतिदिन। मेला लाग्न्या 2 गते यै आउन्या फागुन, उपराष्ट्रपति आउन्या नन्दबहादुर पुन। मुख्यमन्त्री, वनमन्त्री, मन्त्री पर्यटन, धार्मिक महोत्सवमै सबै आउना छन्। तारादत्त जोशीजी छन् मूल संयोजक, अहोरात्र खटिएका लाग्याका अथक। अठोलाजी डटिर्यान बेदकोट विकासकी, पिच रोड होली भणी लाग्या निकासकी। सवाउ क्विन्टल घाँट चढायो मन्दिर मूर्ति साथ, प्रवासी नेपाली युवा कुशल रौ गाथ। मर्चीपुरका उद्धव बिष्ट प्रवासी नेपाली, संयोजक और युवालै मिली महाकाली। भोले बाबा रक्षा अर्या दाइन भया हरि, खुट्टा काँडोइ जन बुढाउ तम श्रद्धालु भरी। दिदी बैनी बौज्यू काखी आइदिया फगारी, आफ्नो भणी आइदिया न्युतोलाई स्वीकारी। यो कसै व्यक्तिको होइन, हिन्दू सबको साझो, मन गया जन सुच्या तम बिजाइको खाँचो, मन गया जन सुच्या तम बिजाइको खाँचो। डोटीरत्न कोषराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटीरत्न कोषराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। नेतागिरी बपौती नाइ हो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथ नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर अच्याल माल मौजौ बसाहन रे लेखिरहेछ। नेपालले कोल्टी फेर्यो राजनैतिक चालमा, एक नयाँ अध्याय खुल्यो यही 7 सालमा। बोट्या राजा एकतन्त्र है शाही तन्त्र आयो, तसै बीचमा राणाशाही अर्को तन्त्र आयो। दुवै तन्त्र छुट्या पछा प्रजातन्त्र आयो, केही दिन पछा देशले आजी लोकतन्त्रलाई पायो। सबै तन्त्र फेर्या पछा गणतन्त्रको पालो, यही पछाको पत्ता नाइथी कसो तन्त्र आलो। ऐतिरका तन्त्र मन्त्र सबै हन्थ्या साझा, गणतन्त्रका पछा भया 601 राजा। मुखिया ग्या तालुकदार गया जिम्वाललै गया, एक राजा हटाया पछा सबै राजा भया। मन्त्री भागदार पैल्ली हन्थ्या आब नेता भया, कोइ निको आउँछ कि भणी हम मुख हेर्रया। तन्त्र मन्त्र सक्या पछा नेता तन्त्र आयो, गाउँघरैमा सिंहदरबार जनताले पायो। नना नेता ठुला नेता जे भयालै नेता, बरिखामाइ फुट्या काच्याउँ घर घर नेता। इति नेता हनी ठौर एक नेता साइपन, आफ्नो भणी बोट देउला गौंवल्या भाइपन। मन्त्री छाड मेयर छाड सदस्यैमा उठ, आब आउन्या चुनावका प्रचारमाइ जुट। नेतागिरी गट्टी नाइ हो लक्ष्य निका भया, सहायक मैपन हन्थ्या थोक्काइ उजारया। बुढा मान्स धेक्या बरे मान्स गद्दा हेला, आब क्या राजनीति अद्द रामनाम जप्पे बेला। भविष्यका कर्णधार योइ गरन्ना सिको, चर्चा गरी पछा हट्ट त्यो जाइँ नाइ हो निको। उग्रतारा दाइनी होइरौन् निकी होली भावी, हुक्का चिलिम चिनो माग्या सफलताकी चाबी। जिती हाल्या सेवा अर्लो सत्य धरम साँची, नोट लै दिया बोट लै दिया भन्या आखर बाँची। स्कुल्या मास्टर आया बुढाखाडा आया, हुक्का चिलिम सपड्याइथी एक नेतालै भया। संघर्ष जीवनको जड हो, क्याइ हो जीवन छाड्ड, जति सक्यो उति गर्या के छ झण्डा गाड्ड। गणतन्त्र नेपाल होइग्यो कैकी के डर छ र, आफै मात्र नेता हन्या कैको बाप्ती हो र।
राजनीति देशसेवा पन, राजनीति छलपन, जेठ अषाढका रुडा साउनको भलपन। राजनीति झगडापन, जनताको मेलपन, सपड्याले गाँदी दिन्या बिगड्या झेलपन। निका काम अद्द सक्या मिल्याइ हो मुक्ति लै, वीर भोग्या वसुन्धरा छनैछ उक्ति लै। राजनीति उपकारपन, काम इलमको, केइ सहारा मिलिझालो हुक्का चिलिमको। सेवा अद्द्या भावनाले राजनीति अद्द हो, निकनिका योजना छानी जनता माझ भद्द हो। याँका हाल इसाइ छन, राजनीति मन्दी छ, जत्तै तत्तै भ्रष्टाचारले फैलिकी गन्दी छ। निकाइ काम अर्ला भणी माग्ग आइथ्या बोट, और त छन्याइ प थियो गौशालामा खोट। न्याय नाइथी निसाफ नाइथी संविधान ग्यो कुवा, आजीसम्म धर्नाइमा छन् निर्मला इजबुवा। चेला ब्वारी नातिसँगै परदेशमा छन, बुढाबुढी घरै बसी बुझाइराख्यौ मन। ताँ दिन्या कि कमी रैछ, केइ पछा कि चाइनो, ऐल बुढो गाई भयालै बर्खा भुइँसो लाइनो। पानीकी समस्या रैछ, पानी लै बर्सिग्यो, पहाड हरियाली होली मन मेरो हर्सिग्यो। पुरानी मान्यता नाइथी आज समाजमा, जेठो आगा कान्सो पछा मजिल्लो माझमा। मुल्या मुख्या पाउणा घाँडो भन्या किस्सा गया, सबै तन्त्र पछा छाडी हम स्वतन्त्र भया। ढोल्पो खर्या धनी बुद्धि ताँ छौ कि आराम, राजनीतिकी यो कुरडी याइँ दिनौ विराम, राजनीतिकी योइ कुरडी याइँ दिनौ विराम। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना सुणाउना सुणाउना यहाँ त घडीको सुई त ट्वाक ट्वाक पड्बर आफ्ना तारमी हिट्टा रया रैछ रे हमकीलाई त छुट्याएको समय बिल्कुल सकिया रैछ। अब बिदाबारी माग्दु पड्डे भयो। भोल 8 बजबर 5 मिनटमी भेटघाट होली। आजको कार्यक्रमलाई सँगै बसबर सुण्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई लगै भौती भौती धन्यवाद छ। भोल 8:05 सम्मकीलाई बिदाबारी मागबर म लगै हिट्टौ। नमस्कार।